लाई आत्महत्या गर्न दुरुत्साहन गरेको कसुरको अनुसन्धानको सिलसिलामा मिति 2076 4 महिना 30 गतेका दिन पक्राउ परेका रवि लामिछाने, युवराज कँडेल र अस्मिता भन्ने रुकु कार्कीलाई प्रहरी हिरासतमा राखी थप अनुसन्धान गर्नको लागि आज मिति 2076 5 महिना 3 गतेबाट लागू हुने गरी सम्मानित जिल्ला अदालत चितवनले दोस्रो पटकको लागि दिन 5 म्याद अनुमति प्राप्त भएको जानकारी गराइन्छ।
जस्तो एसपी साहब, यो थप म्याद सँगसँगै अब तपाईँहरूको अनुसन्धान आज तपाईँहरूले के के दाबी पेश गरेर यो म्याद थप्नुभयो?
यो हामीले त्यो के के गरियो भने त्यो हामीले मात्र भन्न मिल्दैन। त्यो हाम्रो चाहिँ जिल्ला न्यायाधिवक्ताज्यू र हाम्रो अनुसन्धान अधिकृत अनि हाम्रो अनुसन्धानको टिम मिलेर छलफल गरेर हामीले चाहिँ माग दाबी गरिरहेको हुन्छ। हजुर, यति नै हो हाम्रो। अहिले अरू केही छैन, अरू केही छैन।
अब के के पत्ता लाग्यो अहिलेसम्म? आधिकारिक रूपमा
पोस्टमार्टमले के भने यो त अब हामीले चाहिँ अदालतमा त्यसको कुनै हामीले अदालतमा पेस गरेका छौँ, अदालतले भन्ने त्यही हेरेर त दियो होला।
पोस्टमार्टम, अरू प्रहरीको ल्याब रिपोर्ट।
अरू ल्याब रिपोर्ट सबै हेरेर, किटानी जाहेरी सबै हेरेर त दियो होला।
अबको यो 5 दिन पर्याप्त हुन्छ?
5 दिनमा हामीले सक्दो प्रयास गर्छौँ। हामीले चाहिँ पुरै बल लगाएर हामीले सबै टिम जुटेर हामीले चाहिँ त्यसको अनुसन्धान गर्छौँ। त्यो अनुसन्धान गरेपछि त्यसको रिपोर्ट फेरि पेस गरिन्छ।
जिल्ला प्रहरीलाई उद्धृत गर्दै केही सञ्चार माध्यममा चाहिँ यस्तो यस्तो खालको रिपोर्ट आयो भनेर भन्ने कुरा पनि बाहिर आइरहेको छ नि, खास कुरा के हो त्यो?
जिल्ला प्रहरीले आधिकारिक रूपमा दिने चाहिँ इन्फर्मेसनहरू हामीले यसरी नै सबै पत्रकार साथीहरूलाई बोलाएर दिन्छौँ। कोही व्यक्तिले चाहिँ त्यसै चाहिँ अफवाह फैलाउने गरेर कसैले भन्छ भने त्यसको जिम्मा हामी लिँदैनौँ। हाम्रो लागि सबै समान हो, सबै साथी हो हाम्रो लागि।
जस्तो त्यो डोरी भेटियो भन्ने जो सञ्चार माध्यममा न्युज आएको छ नि, डोरी किनेको ठाउँ भेटियो, भिडियो CCTV video footage छ भने यो कुरा कति सत्य हो?
त्यो अब त्यो जहाँ त्यसरी भएको थियो त्यो ठाउँमा गएर अरू पत्रकार कसैले गएर त्यहाँ सोधेको हुनसक्छ। जहाँबाट हामीले प्रमाण कलेक्सन गरेका छौँ त्यहाँ गएर सोधेर त्यहाँको स्थानीय मान्छे अथवा घरधनीले भनिदिएको हुनसक्छ त्यो चाहिँ। तर हाम्रो तर्फबाट हामीले पाएका चिजहरू के पाइयो, कसरी पायो, अनुसन्धानको सिलसिलामा के के भइरहेछ भने हामीले चाहिँ अहिले भन्न मिल्दैन त्यो।